Hello friends, dear students also. ल, यो भिडियोमा के बुझ्नेछौँ, मासरुमको बारेमा थोरै जानकारी हामी राख्छौँ। मासरुम के हो, कुन किङडममा जान्छ, मासरुममा कस्ता कस्ता पार्टहरू हुन्छन् हैन, त्यसको बारेमा हामी बुझ्छौँ एकछिन। ल, थोरै भिडियोलाई राम्ररी हेरौँ है। त्यसपछि अब सबभन्दा पहिला मासरुमकै यो क्लास 9 को च्याप्टर हो, क्लास 9 को युनिट 3 मा रहेको मासरुम यानि कि लाइफ साइकल अफ मासरुम भन्ने च्याप्टर छ। त्यसमा हामी के मासरुमको बारेमा थाहा पाउँछौँ। त यहाँ हेरौँ एकछिन, मासरुमको सबभन्दा पहिला इन्ट्रोडक्सनतिर लागौँ। इन्ट्रोडक्सनमा के आउँछ मासरुमको, कि मासरुम के हो, कस्तो हो, कुन किङडममा बिलोङ गर्छ, यो यस्तो किन हुन्छ हैन, त्यही कुरा हामी यहाँ इन्ट्रोडक्सनमा सुन्छौँ। सबभन्दा पहिला what is mushroom, what is mushroom त हामी क्लियरली भन्न सक्छौँ भने mushroom are the saprophytic fungus, saprophytic fungus हैन, that grows on dark dead and decayed organic matter, dark places or dead and decayed organic matters, यानि कि डार्क प्लेसमा यिनीहरू उमर्ने गर्छन्, यिनीहरू सेप्रोफाइटिक फङ्गस हुन्, अथवा यिनीहरू जहाँ मरेको सडेका जीवहरू हुन्छन् हैन, अर्गनिजमहरू हुन्छन्, त्यहाँ यिनीहरू उमर्ने गर्छन् है। तो यसलाई हामी एउटा एक लाइनमा परिभाषा दिन सक्छौँ। अर्को चिज, यो नन ग्रिन हुन्छ। Mushroom are non green, mushrooms are non green. Why they are non green? Because they do not have chlorophyll. Chlorophyll is absent in the mushroom, so mushroom is not green. Okay, र हामीलाई थाहा छ सेप्रोफाइटिक फङ्गस हामी अघि भनिसक्यौँ, यसको मतलब मासरुम भनेको अब फन्जाई किङडममा पर्छ। ओके, जुन हामी 5 किङडम सिस्टम पढ्यौँ अघिको क्लासमा, त्यसमा रहेको फन्जाई किङडममा यो मासरुम बिलोङ गर्छ है। त यो इन्ट्रोडक्सन भइहाल्यो। अर्को चिज, मासरुमलाई आजभोलि हैन एकदम धेरै मात्रामा प्रयोग गर्ने गरिन्छ। मासरुमको युजेस बहुत थुप्रै छन्, हो कि होइन? अब यो र जस्तै यसमा तपाईँको प्रोटिन, भिटामिन, मिनरल्सहरू हुन्छन्, जसले गर्दा एकदमै उपयुक्त हुन्छ, स्वास्थ्यको लागि अति नै राम्रो छ हैन। यसमा मेन प्रोटिन, भिटामिन र मिनरल छ है। अर्को चिज, केही मासरुमहरूलाई औषधिको रूपमा पनि प्रयोग गर्ने गरिन्छ हैन, जसले गर्दा मासरुमको युज आजभोलि एकदमै हैन बढिसकेको छ र मासरुम धेरैभन्दा धेरै युज पनि गरिन्छ है। ल, त्यसपछि अब यो इन्ट्रोडक्सनमा आइसक्यो हाम्रो कि मासरुम के हो, कस्तो हुन्छ हैन। अब यहाँ मैले एउटा चित्र बनाएको छु हैन, राम्रै लाग्यो होला आशा छ, पक्कै मन पर्यो होला यो मासरुम को चित्र यहाँ जुन मैले ड्रा गरेको छु। तिमीहरू पनि ड्रा गर्न सक्छौ हैन, घरमा जाने अनि त्यसपछि अब पेन्सिलले एउटा मासरुमको चित्र ड्रा गर्ने, क्लियरली एकदम neat and clean figure draw गर्ने हो कि हैन, र आफ्नो अब शिक्षकलाई देखाउने हो कि हैन। ल, त्यो मासरुम सबैले अब ड्रा गर्ने हैन मासरुमको चित्र, र यो एक्जामको लागि पनि इम्पोर्टेन्ट हुन्छ मासरुमको बारेमा हैन, मासरुमको ड्रइङ हैन त्यो जान्नुपर्छ। अब हामी यदि मासरुमको कुरा गर्छौँ त मासरुम यहाँ हेर हामी चित्र जुन बनाएका छौँ, सबभन्दा पहिला यो जुन माथि हामी क्याप जस्तो देख्दैछौँ, यानि कि यस्तो जुन यो डाँठ हुन्छ अनि यो यस्तो क्याप हुन्छ नै, त यो क्याप जुन छ यसलाई हामी पाइलस भन्छौँ। के भन्छौँ? पाइलस। अनि यसको नाम क्याप पनि भन्ने गरिन्छ, कहिलेकाहीँ दिने गरिन्छ। पाइलस माथिवाला भइसक्यो। यसको भित्र जुन हामीले यस्तो पातलो पातलो हैन अब ब्लेड जस्तो जुन स्ट्रक्चरहरू देखिन्छन् त्यसलाई हामी हैन गिल्स भन्ने गर्छौँ। के भन्ने गर्छौँ? गिल्स। यानि कि पाइलस प्रोटेक्ट्स the gills अथवा gills are protected by the pilus. Okay, अनि त्यसपछि यो भयो डाँठ, यो डाँठ भइहाल्यो जसलाई हामी स्टाइप भन्छौँ। के भन्छौँ? स्टाइप। अब ग्रिन प्लान्टको कुरा गर्छौँ त यो स्ट्रक्चरलाई हामी त्यहाँ स्टेम भन्ने गर्छौँ है, यहाँ स्टाइप हो यो। अर्को चिज, यसमा एउटा रिङ टाइप स्ट्रक्चर देखिन्छ यो स्टाइपमा, र यो रिङ टाइपको स्ट्रक्चरलाई हामी एनुलस भन्ने गर्छौँ। र यो जुन तलतिरको लास्ट पार्ट यानि कि जहाँ त्यो उम्रन्छ त्यो यस्तो हामीलाई कफ जस्तो स्ट्रक्चर देखिन्छ हैन, कचौरा टाइपको देखिन्छ हो कि होइन, त्यसैमा त्यो डाँठ राखिएको जस्तो देखिन्छ। त जुन यो कफ टाइपको स्ट्रक्चर हुन्छ त्यसलाई हामी भोल्भा भन्छौँ। के भन्छौँ? भोल्भा। र त्यसबाट मसिनो मसिनो एकदमै मसिनो मसिनो हैन पार्ट्सहरू फिलामेन्ट्सहरू निस्केका हुन्छन्, थ्रेड जस्तो धागा जस्तो मसिनो मसिनो। त्यो फिलामेन्ट्स, त्यो थ्रेड्सलाई हामी माइसेलियल थ्रेड पनि भन्छौँ। अनि त्यसको अर्को नाम के हो भने हाइफी। के नाम हो? हाइफी।
Hyphae is the thread like filaments, हो कि होइन, that forms mycelium, that forms mycelium। यही हाइफीलाई मिलाएर अथवा माइसेलियल थ्रेड्सलाई मिलाएर यो माइसेलियम बन्ने गर्छ, जसलाई हामी vegetative body of the mushroom पनि भन्छौँ। ओके, त यो तलको पार्ट भइहाल्यो। अब यहाँ आयो तपाईँको फ्रुटिङ बडी। यो माथिको पार्टलाई हामी फ्रुटिङ बडी भनेर चिन्ने गर्छौँ अथवा यसलाई के भनिन्छ भने रिप्रोडक्टिभ बडी। ओके, अब खास के हो भने जस्तै यो जुन गिल्स हुन्छ, गिल्सले मेन भूमिका प्ले गर्छ हैन, रिप्रोडक्सन अफ न्यू मसरुम, यानि कि मसरुमलाई जन्म दिनको लागि, अर्को मसरुमलाई जन्म दिनको लागि यो मेन भूमिका गिल्सको हुन्छ। ओके, किनभने अब यो गिल्स भन्ने जुन छ एउटा, यो गिल्स भनेको हामी पाइलसको भित्र हेर्छौँ, मसिनो मसिनो यानि कि पातलो पातलो ब्लेड जस्तो, त्यसलाई हामी गिल्स भन्ने गर्छौँ। र यो गिल्सलाई यदि माइक्रोस्कोपमा राखेर हेरियो भने त्यो गिल्सभित्र हामीलाई तीनवटा लेयर भेटिन्छ। कतिवटा लेयर? तीनटा लेयर। जुन मसरुम छ, मसरुमको तीनटा लेयर हुन्छ। गिल्स हैन हैज थ्री लेयर्स, यानि कि यो इन्टर्नल स्ट्रक्चरमा, कुन स्ट्रक्चरमा? इन्टर्नल स्ट्रक्चरमा यदि लग्यौँ भने त्यो मसरुमसँग कति लेयर हुन्छ? तीन लेयर हुन्छ। एउटा लेयर अब जस्तै फिगरमा हेरौँ, जस्तै एउटा यस्तो आकारमा देखिन्छ, यस्तो हैन, यस्तो आकारमा देखिन्छ, ठिक छ, यस्तो अलिक गोलो गोलो स्ट्रक्चरहरू हुन्छन्। ल, म बनाइदिएँ, यहाँ फिगरै बनाइदिएँ। ल, अब यो जुन छ यो भयो ट्रामा, यो पहिलो लेयर भइहाल्यो ट्रामा। अनि यो जुन लेयर भइहाल्यो गोलो गोलो स्ट्रक्चरवाला, यो भयो सब हाइमेनियम, सब हाइमेनियम, यो सब हाइमेनियम भयो। अनि त्यसपछि हाइमेनियम, अनि यसको माथि यस्तो हामी आकारमा हेर्छौँ, केही यस्तो, केही यस्तो आकारमा हैन, फेरि केही यस्तो, केही यस्तो आकारमा देखिन्छ। ल, हेर्दै गरौँ हैन साथीहरू, एकदमै सजिलो छ। ल, अब यो भयो internal structure of gills. Okay, अनि यो जुन ठुलोवाला स्ट्रक्चर देखिरहेछ, यसको यिनीहरूले प्रोड्युस गर्छन् ब्यासिडियो स्पोर, ब्यासिडियो स्पोर। कुन स्पोर हो यो? ब्यासिडियो स्पोर। त यसको नाम भयो ब्यासिडियम। के नाम भयो? ब्यासिडियम। यानि कि गिल्समा रहेको जुन यो हाम्रो पार्ट भइहाल्यो हाइमेनियम, यसको नाम हाइमेनियम, हाइमेनियम। यानि कि गिल्सको जुन हाइमेनियम वाला लेयर छ त्यसमा दुई प्रकारको सेल हुन्छन्। पहिलो सेल भइहाल्यो बेसिडियम, अनि जुन यो सानो स्ट्रक्चरवाला हुन्छ त्यो भयो पाराफाइसिस, पाराफाइसिस। क्लियर? ल, अब यस्तो सुनौँ, तलवाला जुन अलिक चेप्टो चेप्टो देखिएछ त्यो ट्रामा लेयर भयो, अनि यसको माथि जुन गोलो गोलो स्ट्रक्चर देखिएछ त्यो सब हाइमेनियम लेयर भयो। अनि यो जुन माथितिर हामी सिलिन्ड्रिकल टाइपमा देख्दैछौँ र त्यसमा दुई किसिमका छन्, कोही अग्लो कोही सानो। त यो यसमा दुई प्रकारका सेल हुन्छन् र यो माथिवाला लेयरलाई हामी के भन्न सक्छौँ? हाइमेनियम। त यहाँ दुई प्रकारका सेल, एउटा बेसिडियम र एउटा पाराफाइसिस। सानो स्ट्रक्चरवाला पाराफाइसिस यानि कि जुन स्मलर छन् त्यो पाराफाइसिस, अनि जुन ठुलो छन् तिनलाई बेसिडियम। त बेसिडियममा हामी यहाँ जुन यो स्ट्रक्चर हेर्दैछौँ नि, यो यस्तो दाना दानावाला स्ट्रक्चर, यो दाना दानावालालाई हामी भन्छौँ ब्यासिडियो स्पोर, ब्यासिडियो स्पोर्स, यानि कि basidiospores are produced by basidium। अनि ब्यासिडियम भनेको फर्टाइल सेल हो, basidium are fertile cell, अनि paraphysis are infertile cell, they do not produces basidiospore. Okay, अनि यिनीहरू सर्टर हुन्छन्, they are shorter than basidium and basidium are larger than paraphysis. Okay, तो गिल्स भनेको मेन भूमिका रिप्रोडक्सनमा हेल्प गर्छ र यही बेसिडियो स्पोरहरू यहाँ जमिनमा हैन, अब माटोमा आएर कन्डिसन अनुसार तिनीहरू फेरि ग्रो हुन्छन् र फेरि नयाँ मसरुम बनाउँछन्। त यही बेसिडियो स्पोरले गर्दा हैन नयाँ मसरुमहरू बन्ने गर्छन्। यसलाई हामी स्पोर पनि भन्न सक्छौँ, स्पोर्स अथवा बेसिडियो स्पोर्स है। त्यसपछि अब यो मसरुमको एउटा लाइफ साइकल हुन्छ। लाइफ साइकल माने यो कसरी नयाँ मसरुम बनाउँछ हैन, त्यो कुरा छ। त्यसपछि अब यही प्रक्रिया हो जुन हामी सुन्दैछौँ, त्यही प्रक्रिया हाम्रो बेसिडियोस्पोर बनाउँछ अनि जमिनमा आउँछ अनि फेरि नयाँ मसरुम तयार हुन्छ। त त्यसलाई हामी के भन्न सक्छौँ भने लाइफ साइकल अफ मसरुम है। अनि मसरुम फेरि दुई क्याटेगोरीमा राखिन्छ, दुई प्रकारको हुन्छन्, एउटा इडेबल र एउटा पोइजनस। मसरुम कति प्रकारको? दुई प्रकारको, इडेबल मसरुम इडेबल मसरुम भयो र एउटा के भयो? पोइजनस, एउटा पोइजनस मसरुम, पोइजनस मसरुम है। ल, अब पहिला यसको बारेमा हामी सुन्छौँ। इडेबल मसरुम। इडेबल मसरुम भनेको हेर्दाखेरि हामीलाई कस्तो देखिन्छ भने योसँग प्लेजेन्ट आर्डर हुन्छ, यो गन्हाउँदैन हैन, प्लेजेन्ट आर्डर हुन्छ, स्मेलिङ हुन्छ। अनि इडेबल मसरुमको अर्को पोइन्ट के हो भने कि जस्तै यहाँ किराहरू मसिनो मसिनो वार्महरू यसको माथि पनि चढिरहन्छन् हैन। अर्को चिज के हो कि स्केल्सहरू यिनीहरूको पाइलसमा स्केल्स यानि कि चोइटा यानि कि स्केल्स जस्तो स्ट्रक्चर यिनीहरूमा देखिन्न हैन इडेबल मसरुममा। र यिनीहरू काटिसकेपछि अथवा आफ्टर कट हैन, they do not change their color, तिनीहरू आफ्नो कलरलाई पनि चेन्ज गर्दैनन्। तो यी भइहाले इडेबल मसरुम। इडेबल मसरुमको केही इक्जाम्पल हामी लिन्छौँ, जस्तै गोब्रे च्याउ हैन, पराले च्याउ, अनि व्हाइट बटन मसरुम हो कि हैन। अनि आजभोलि एकदमै डिएक्सनको प्रोडक्टमा युज हुने हैन ग्यानोडर्मा, जसलाई हामी रातो च्याउ भनेर बुझ्ने गर्छौँ, रेड मसरुम हैन, त्यो पनि एउटा इडेबल मसरुम हो। त यी सबै मसरुमहरूलाई हामी इडेबल भन्न सक्छौँ है। अर्को चिज पोइजनस मसरुम के हो? पोइजनस मसरुम भनेको जसको ब्याड आर्डर हुन्छ, गन्हाउँछ हैन, काटिसकेपछि तिनीहरू केही समयपछि आफ्नो कलरलाई चेन्ज गर्छन् हैन, अनि त्यसपछि त्यहाँ किराहरू त्यसको माथि लस्ने काम गर्दैनन्। र यिनीहरू अर्को चिज के हो कि यो पोइजनस मसरुमहरूले हाम्रो टङलाई स्टिङ गर्छन्, खाँदाखेरि त्यो टङलाई स्टिङ गर्छन् र इडेबल मसरुमहरू यो हाम्रो टङलाई स्टिङ गर्दैनन् है। अब पोइजनस मसरुमको इक्जाम्पल सुन्छौँ भने जस्तै डेथ क्याप भयो, डेथ क्याप, डिस्ट्रोइङ एन्जेल हैन, यी अब मसरुमहरू हाम्रो पोइजनस मसरुम हुन् है। त्यसपछि मसरुमको युजेसको कुरा यदि हामी गर्छौँ, युजेस, त्यसको पनि युज थुप्रै छ हैन मसरुमलाई। अब मसरुम एज अ फुडको रूपमा प्रयोग गरिन्छ, सब्जी भेजिटेबलको रूपमा प्रयोग गरिन्छ हैन। अर्को चिज मसरुमहरूलाई मेडिसिनमा पनि हालिन्छ हैन। अर्को चिज मसरुमलाई प्रयोग गरेर विभिन्न प्रकारका जस्तै हैन अब पिकल्सहरू, मसरुम पिकल्स, मसरुम सुप्स हैन, पाउडरहरू बनाइन्छ हैन। त यी सबै हाम्रो अब स्पाइसेसहरू बनाइन्छ हैन, स्लाइसहरू बनाइन्छ हैन, जस्तै आमको स्लाइस बनाइन्छ त्यस्तै मसरुमको पनि स्लाइसहरू बनाइन्छ हैन। र यसमा प्रोटिन, भिटामिन, मिनरलहरू उपस्थित हुन्छन्, जसले गर्दा यो अति नै उपयुक्त हुन्छ है। ल, यसको बारेमा यति जानकारी राख्छौँ हामी, ठिक छ।